नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। भाद्र 22 गतेपछि मात्र पार्टी सरकारमा सहभागी हुने जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको स्पष्टीकरण। प्रदेश सांसद, जनप्रतिनिधि तथा पार्टीका नेता कार्यकर्तालाई 10 बुँदेको भ्रममा नपर्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आग्रह। भाडा समायोजन र सार्वजनिक सवारी साधन सञ्चालनको पूर्वाधार निर्माण गर्नुपर्ने लगायतका माग राख्दै यातायात व्यवसायीहरूद्वारा दोस्रो चरणको आन्दोलन सुरु। 14औं महाधिवेशन एकताको महाधिवेशन हुनुपर्नेमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय नेताहरूको जोड। चीनसँगको सीमा विवाद अध्ययन गर्न समिति बनाउन सरकारको निर्णय। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले भाद्र 22 गतेपछि मात्र पार्टी सरकारमा सहभागी हुने स्पष्ट पार्नु भएको छ। बिहिवार जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै यादवले कठिन अवस्थामा बनेको सरकार 22 गतेपछि पूर्णता पाउने बताउनु भएको हो। उहाँले गठबन्धन दलहरूबीच मन्त्रालय बाँडफाँड विषयमा कुनै विवाद नै नरहेको दावी गर्नुभयो। अहिले गठबन्धन दलबीच भएको सहमति अनुसार नै सरकार सञ्चालन भएको उहाँले बताउनुभयो। त्यस्तै अध्यक्ष यादवले महन्त ठाकुरलाई अरू कसैले प्रयोग गरिरहेको आरोप लगाउनुभयो। उहाँले लोसपासँग जसपाको कुनै प्रतिस्पर्धा नै नहुने जिकिर गर्नुभयो।
यो दुवै कुरामा सत्यता छैन। केही यथार्थ के हो भन्दाखेरि अब यो यहाँलाई जानकारी भएकै कुरा हो, बडो कठिन परिस्थितिमा अहिलेको सरकार बनेको हो र सरकार बनेको संचार सरकार चलिरहेको छ र अब 22 गते पछि नै सरकारलाई पूर्णता दिने र स्मुथली तीव्र गतिका साथ अगाडि बढ्ने गठबन्धन दलहरूमा भएको समझदारी अनुसारै अगाडि बढिरहेछ। र यो चाहिँ बाहिर आएका जस्तो यो मन्त्रालय त्यसले माग्यो, त्यसलाई यसो भनौँ, उसले उसलाई उसो भनौँ, यी सब कुराहरूमा सत्यता छैन।
उहाँले जसपाका प्रदेश सांसदहरू सचेत रहेको र अन्य कसैले पनि तान्न नसक्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रदेश सांसद, जनप्रतिनिधि तथा पार्टीका नेता कार्यकर्तालाई 10 बुँदेको भ्रममा नपर्न आग्रह गर्नुभएको छ। बिहिवार एकीकृत समाजवादीको सांसदीय दलको कार्यालय सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले 10 बुँदे सहमति केपी ओलीको जसरी पनि टाङमुनि छिराएर हुर्मत लिने योजना भएको आरोप लगाउँदै भ्रममा नपर्न आग्रह गर्नुभयो। उहाँले फागुन 28 गते एकतर्फी रूपमा गरिएको बैठक गलत ढङ्गबाट गरिएको भने ओलीमा स्वीकारोक्ति नरहेको, ओलीमा सुध्रिने कुनै लक्षण नरहेको बताउनुभयो। उहाँले आफ्नो पार्टी माओवादी केन्द्रसँग गएर विलीन हुन हुन्छ भन्ने भ्रम फैलाएको भन्दै आफ्नो पार्टी विद्रोह गरेर जन्मिएकाले त्यसको भ्रममा नपर्न समेत उहाँले आग्रह गर्नुभयो। त्यस्तै उहाँले जनताको बहुदलीय जनवादलाई छोडेर भन्दै त्यसलाई आत्मसात गरेर नयाँ ढङ्गबाट अघि बढाउने बताउनुभयो।
किसिमको प्रयत्न केपी ओली र उहाँका मान्छेहरूले गरिरहेका छन्, भ्रम पैदा गर्ने कोसिस गरिरहेका छन्, झुटा प्रचार गरिरहेका छन्, अलमल्याउन खोजिरहेका छन्। त्यो कुनै पनि भ्रममा कसैले पर्नु जरुरी छैन, त्यो अलमलमा पर्नु पर्ने जरुरी छैन, त्यो 10 बुँदेको भ्रममा पनि पर्नु जरुरी छैन। किनभने 10 बुँदेको भ्रमको 10 बुँदेको एउटा सुन्नुहोस्, 10 बुँदेको एउटा कुरा सुनाउँछु तपाईँहरूलाई है। 10 बुँदेको 10 बुँदे 27 गते राति 10 बजे सही नगरी नहुने के बाध्यता थियो थाहा छ? 28 गतेको सर्वोच्च अदालतको फैसलालाई प्रभावित पार्ने कुनियत लुकेको थियो। त्यसैले प्रश्न पार्दैन। 10 बुँदे भित्रको नियत के थियो भन्ने कुरा स्पष्ट पार्दछ। नभए यति राति 10 बजे राति हस्ताक्षर गर्नका लागि हतार किन, जबकि त्यो अधुरो छ भन्ने कुरा सबैले भनिरहेका छन्। त्यहाँ दुईटा नेताको बिचको सहमतिको कुनै पनि कुरा छैन, चर्चै छैन।
प्रदेश सांसदहरूलाई 10 बुँदेको भ्रममा नपर्नु भन्ने तपाईँको आग्रह।
त्यस हुनाले प्रदेश सांसदहरूले पनि, जनप्रतिनिधिहरूले पनि, पार्टी कार्यकर्ताहरूले पनि, कसैले पनि 10 बुँदेको भ्रममा र यसको बारेमा गरिएको अपव्याख्याको आधारमा भ्रममा नपर्नलाई म हार्दिक आह्वान गर्न चाहन्छु। हाम्रो पार्टी क्रान्तिकारी विचारको आधारमा निर्माण भएको छ। यो विद्रोह गरेर बनेको छ र विद्रोहको पहिलो हामीले शङ्ख फुकेका थियौँ 2077 साल चैत्र 4 र 5 गतेका दिनमा। त्यही दिनदेखि समानान्तर कमिटी बनाउने हामीले घोषणा गरेका थियौँ। त्यही बेलादेखि हामीले चाहिँ केन्द्रीय भेलाहरू गरेका थियौँ, सबै जनवर्गीय सङ्गठन समेतको पनि प्रदेश प्रदेश कमिटी इन्चार्जहरू तोकेका थियौँ। त्यसपछि जिल्ला कमिटीहरू समानान्तर रूपमा बनाएका थियौँ, तल्लो तहमा बनाएका थियौँ। त्यो पहिलो विद्रोहको त्यो शङ्खघोष थियो र विद्रोहको निरन्तरताको रूपमा अब सँगै बस्न सक्ने अवस्था नभइसकेपछि हामीले त्यो पार्टीबाट अलग हुने र एउटा क्रान्तिकारी पार्टी अर्थात् कम्युनिस्ट पार्टीको पुनर्गठन गर्ने, क्रान्तिकारी पार्टीको नवनिर्माण गर्ने अभियानमा जुटेका हौँ। जनताको बहुदलीय जनवाद छोड्यो भने भ्रममा पनि कोही नपर्नले म आह्वान गर्न चाहन्छु। मेरो भइरहेछ, कुराकानी भइरहेको छ।
असन्तुष्टिहरू बाहिर, उहाँको असन्तुष्टिहरू बाहिर आएको छ।
बाहिर त कति सत्य हो कति असत्य हो त्यो आइरहन्छ। यस्ता कुराहरू
होइन, उहाँले नै जब र नमान्ने हुँदाखेरि मेरो त्यता प्रवेश हुँदैन भन्नुभएको छ।
हुँदै नभएका कुराहरूको पनि बाहिरको प्रचार गरिएको छ। हिजो शेरबहादुरजी प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो कति झुटा प्रचारहरू गरिएका छन्। यस्ता झुटा कुराहरूमा कसैले पर्नु पनि जरुरी छैन। यस्ता चाहिँ पुरै यो चाहिँ साइबर स्यालहरूले चाहिँ फैलिएको भ्रममा पर्न नपर्न म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सांसद सचिवालयले सांसदीय दलको कार्यालय उपलब्ध गराएपछि माधव नेपाल लगायतका सांसदहरूले बिहिवार कार्यालय पुगेका थिए। सँगै सांसद सचिवालयका दलका नेता नेपालको र राष्ट्रिय सभा सांसदीय दलका नेता बेदुराम भूषालको कार्यकक्षको व्यवस्था मिलाइदिएको छ। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई निर्वाचित आयोगले भाद्र 9 गते मान्यता दिएको थियो। भाडा समायोजन र सार्वजनिक सवारी साधन सञ्चालनको पूर्वाधार निर्माण गर्नुपर्ने लगायतका माग राख्दै यातायात व्यवसायीहरूले दोस्रो चरणको आन्दोलन सुरु गरेका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघले यातायातको भाडा एवं ट्याक्सीको सुरुवाती कर समायोजन, 20 वर्ष पुगेका सवारीको अवधि थप, यातायातको बीमा छुट, सडक कानुन, यातायात कागजपत्र नवीकरण र जरिवाना छुट लगायतका माग अघि सार्दै दोस्रो चरणको आन्दोलन सुरु गरेको हो। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका महासचिव भरत नेपालले पहिलो चरणको आन्दोलनमा आफूले पटक पटक मागका बारेमा सरकारको ध्यानाकर्षण गराए पनि नसुनेपछि बाध्य भएर दोस्रो चरणको आन्दोलन गर्नु परेको बताउनुभयो। उहाँले विभिन्न निकायमा पुनः आफ्ना मागहरूको बारेमा जानकारी पत्र बुझाएर दोस्रो चरणको आन्दोलन गर्नु परेको बताउनुभयो।
सार्वजनिक यातायातको त्यो भाडा समायोजन गरिदिनु पर्यो। नेपाल सरकारले तोकेको मापदण्ड अनुसार नै हाम्रो भाडा चाहिँ कायम गरिदिनु पर्यो। ट्याक्सीको फ्ल्याग डाउन लागू भएको छैन। आज चाहिँ विभिन्न चाहिँ रातो प्लेटका मोटरसाइकल सवारी साधनहरूले चाहिँ टुटाउ र पठाउको नाममा चाहिँ आफू खुसी स्वघोषित 175 200सम्म भाडा तोकेर चाहिँ फ्ल्याग डाउन तोकेर चाहिँ भाडा लिइरहेका छन्। ट्याक्सीको आज 14 रुपियाँ चाहिँ भाडा कायम भएको छ, 10 वर्षसम्म चाहिँ भाडा कायम भएको छैन। यो भाडा कायम गरिदिए भन्ने हाम्रो एउटा माग हो। अर्को सार्वजनिक सवारी पञ्जीकरणमा चाहिँ सरकारले पञ्जीकरण गर्दा भन्यो, तर पञ्जीकरणको समय सीमा कुनै नदिएर चाहिँ एकपक्षीय रूपमा जरिवाना लगाउने काम भएको छ। यसलाई चाहिँ समय सीमा दिएर यो जरिवाना चाहिँ लगाउने काम बन्द गर भन्ने एउटा अर्को माग छ। सार्वजनिक सवारी साधनको चाहिँ जुन यो देशमा चाहिँ कुनै पूर्वाधार छैन, कुनै चाहिँ ऊ नै छैन, राष्ट्रियतालाई समेत चाहिँ के अरे आघात पुग्ने गरी जुन अहिले चाहिँ विदेशी नम्बर प्लेटको रूपमा चाहिँ हाम्रो राष्ट्रिय भाषालाई चाहिँ के अरे चाहिँ अवहेलना गर्ने गरी जुन कुनै चाहिँ पूर्वाधारै नभएको अवस्थामा जुन किसिमले चाहिँ सार्वजनिक सवारी साधनहरूमा जबरजस्ती नम्बर प्लेट लाउने काम छ। यो नम्बर, यो एम्बुस प्लेट चाहिँ लगाउने काम हुँदैछ। यो एम्बुस प्लेट चाहिँ खारेज गर भन्ने हाम्रो माग छ। कोभिड खोपका सम्बन्धमा अहिलेसम्म चाहिँ यातायात मजदुर व्यवसायहरूले चाहिँ सहज रूपमा कोभिड खोप पाउने अवस्था सिर्जना भएको छैन, त्यसलाई व्यवस्थापन गर भन्ने कुरा छ। त्यसै गरी चाहिँ 20 वर्ष सवारी साधनहरूको विषयमा चाहिँ अब सरकारले चाहिँ विदेशबाट चाहिँ यो चाहिँ स्तरीय गाडी हो, बलियो गाडी हो भनेर चाहिँ गाडीहरू जापानबाट, जर्मनबाट गाडीहरू झिकाउन दिने, तर यहाँ आइसकेपछि 20 वर्ष आयु तोक्ने, जुन देशमा गाडी बन्छ त्यो देशमा 20 वर्ष लागू छैन, यहाँ 20।
भाडा समायोजन गर्दा वैज्ञानिक समायोजन नभएको, कोरोनाका कारण समस्यामा परेका व्यवसायीलाई कुनै राहत नदिएको तथा यातायात मजदुरले अझै पनि सहज रूपमा कोरोना खोप पाउन नसकेको उनीहरूको गुनासो छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय नेताहरूले 14औं महाधिवेशन एकताको महाधिवेशन हुनुपर्नेमा जोड दिएका छन्। बुधबार राजधानीमा भएको वरिष्ठ नेता पौडेल समूहको भेलामा 14औं महाधिवेशन नेपाली काङ्ग्रेसको एकताको महाधिवेशन पर्ने विषयमा छलफल भएको काङ्ग्रेस नेत्री सुजाता कोइरालाले जानकारी दिनुभयो। उहाँले पार्टीभित्र देखिएका समस्या समाधान गर्दै अगाडि बढ्नुपर्ने बताउँदै पार्टीभित्रमा रहेका नकारात्मक प्रवृत्तिलाई हटाउँदै स्वीकारत राजनीति दिनुभयो।
सक्सेस बनाउने, कसरी यसले एउटा राम्रो सन्देश पनि दिन्छ। नेपाली काङ्ग्रेसले महाधिवेशन चाहिँ लाई चाहिँ नि एकदम सक्सेस बनाएर अगाडि लिएर जाने भन्ने कुरैमा छलफल भयो र क्रियाशीलको बारेमा छलफल भयो। त्यसको बारेमा पनि अलिअलि कुरा त उठेको छ, तर अहिले नै त्यो केही कुरा त्यस्तो त्यसमा बढी जोड दिएको छैन। अहिले महाधिवेशनको समग्र रूपमै कुरा भएको छ क्रियाशीलको बारेमा। कसरी यसलाई एकताको सन्देश दिनु पर्यो, यो महाधिवेशनले चाहिँ नि पार्टीको एकताको सन्देश दियोस् भन्ने कुरा हो, निष्कर्षमा त्यही हो।
क्रियाशील सदस्यका बारेमा भइरहेका विवादलाई समाधान गर्दै अगाडि बढ्नुपर्नेमा नेपाली काङ्ग्रेसका नेता र रामशरण महतले जोड दिनुभयो। उहाँले अहिले पनि क्रियाशील सदस्यको विवाद ठाउँ ठाउँमा देखिएको भन्दै छिटो समाधान गर्नुपर्ने र एकताको सन्देश दिनुपर्ने बताउनुभयो। नेता महतले निर्वाचनमा साझा उम्मेद्वार बनाएर जानुपर्ने विषयमा छलफल भएको जानकारी दिनुभयो।
यही अधिवेशनमा चाहिँ नि होइन, जहाँ जहाँ विकृतिहरू छ त्यसलाई सुधार गर्नु पर्यो। क्रियाशील सदस्यका बारेमा अहिले पनि चाहिँ अझ ठाउँ ठाउँमा विवाद छ नि, समयमा गर्नु पर्यो, पार्टीलाई एक एक गर्नु पर्यो। त्यस कारण निर्वाचनमा चाहिँ नि उम्मेदवार को को हुने भन्ने बारेमा चाहिँ यसो यसो कुरा भएको छ, सबै एक भएर जानु पर्यो भन्ने कुरो छ। साझा उम्मेदवार उठाउनुपर्छ भन्ने जोड हो सबैको, साझा एक भएर जानुपर्छ भन्ने सबैको जोड।
आज के सहमति गर्नुभयो यो सन्दर्भमा?
आजको यही होइन, आज होइन, अघि पछिको हाम्रो ओपिनियन जे छ त्यही हो। हामी सबै एक भएर जानुपर्छ भन्ने चाहिँ नि विचार हो। म त अझ सकेसम्म पार्टीमा चाहिँ नि एकै निर्विरोध नै होस्, पार्टीको नेतृत्व भएन भने पनि चाहिँ नि धेरै उ गर्ने होइन, धेरै विवाद गर्नु होइन, हामी विचार मिल्नेहरू चाहिँ एक भएर जानुपर्छ भन्ने।
तर एक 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 एक।
नेपाली काङ्ग्रेसको एकताको सन्देश दिने पक्षमा रहेकाले विकृतिलाई हटाउँदै सबै एक भएर जानुपर्ने महतको भनाइ थियो। उहाँले पार्टीको नेतृत्व निर्विरोध हुनुपर्ने र नभए विचार मिल्नेहरू एक हुनुपर्ने आफ्नो मत रहेको जिकिर गर्नुभयो। सरकारले चीनसँगको सीमा विवाद अध्ययन गर्न समिति बनाउने निर्णय गरेको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले चीनसँगको सीमा विवाद अध्ययन गर्न समिति बनाउने निर्णय गरेको हो। बैठकले हुम्लाको नामखा गाउँपालिकाको लिमी लाम्चादेखि हिल्लासम्मको सीमा क्षेत्रसम्म उठेको समस्या अध्ययन गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा नापी विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी र सीमा विज्ञ सहितको समिति गठन गर्ने निर्णय गरेको कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो।
सम्मानित रोजगारीका लागि सिप परियोजना दोस्रो चरण कार्यान्वयनका लागि प्राप्त हुने स्विस फ्र्याङ्क 14.7 मिलियन करिब 1 अरब 93 करोड अनुदान सहायता स्वीकार गर्ने। मेवा र नलगाड सब स्टेसन निर्माण स्थलमा परेका दुईजना व्यक्तिको जग्गाको क्षतिपूर्ति उपलब्ध गराउन स्वीकृति दिने। ढल्केबर लोहारपट्टि 132 केबी प्रसारण लाइनको टावर निर्माण गर्न आवश्यक पर्ने जग्गा प्राप्ति गर्न स्वीकृति दिने। को सम्बन्धमा उठेका समस्या अध्ययन गरी नेपाल सरकारलाई प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा नापी विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र सीमा विज्ञ रहेको समिति गठन गर्ने। माउन्ट के 2 आरोहण गर्ने श्री दावा तेन्जिङ शेर्पा दोलखा समेतको नेपाली पर्वतारोहीहरूलाई प्रोत्साहन स्वरूप प्रति आरोही 1 लाख रुपियाँको दरले रकम उपलब्ध गराउने।
उहाँले उक्त समितिले अध्ययन गरी नेपाल सरकारलाई प्रतिवेदन पेश गर्ने जानकारी दिनुभयो। स्विस सरकारको सहयोगमा दिगो विकास तथा सम्मानित रोजगारीका लागि सिप परियोजना दोस्रो चरण कार्यान्वयनका लागि प्राप्त हुने 1 अर्ब 93 करोड अनुदान सहायता स्वीकार गर्ने सरकारले निर्णय गरेको कार्कीले जानकारी दिनुभयो। उहाँले माओवादी सेनाका घाइते, अपाङ्ग, लडाकु लगायतका विभिन्न आन्दोलनमा घाइतेहरूका लागि पुनर्स्थापना हेरचाह दोस्रो संशोधन निर्देशिका स्वीकृत गर्ने मन्त्री परिषदले निर्णय गरेको जानकारी दिनुभयो। तथा कार्कीले युवा तथा साना व्यवसायी स्वरोजगारको कार्यकारी निर्देशकमा विश्वमोहन अधिकारीलाई नियुक्त गर्ने सरकारले निर्णय गरेको बताउनुभयो। समाचार, धार्मिक प्रवचन, संवाद, विविध पूजापाठ, ज्योतिष विज्ञान, बुद्ध जीवनी, गुरुहरूको जीवनीबारे हेर्न, सुन्न र पढ्न धर्म टेलिभिजनको मोबाइल एप डाउनलोड गर्नुहोस्। साथै युट्युब र फेसबुकमा पनि सब्सक्राइब, फलो र लाइक गर्नुहोस्। आजको लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।